शिक्षा जीवन हो, जीवनको तयारी होइन। जोन डिभी। आज म यहाँहरूको सामु नेपालको संविधानले शिक्षा सम्बन्धी व्यवस्था कहाँ के कसरी उल्लेख गरिएको छ भन्ने विषयमा लिएर आएको छु। आज म यो शिक्षक सेवा आयोगको नियुक्ति, बढुवा, अध्यापन अनुमति पत्र जुनसुकै क्षेत्रमा अत्यन्तै धेरै महत्त्वपूर्ण विषयवस्तु, जहाँ एउटा प्रश्न अनिवार्य रूपमा सोध्ने यो नेपालको संविधानभित्र रहेको शिक्षा सम्बन्धी व्यवस्थाको बारेमा म यहाँहरूलाई चर्चा गर्नेछु। र अर्को कुरा, मलाई के विश्वास छ भने आजको यस भिडियोभन्दा पश्चात भिडियो हेरिसकेपछि, देखिसकेपछि, यहाँहरूले मनन गरिसकेपछि पक्कै पनि यस नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी व्यवस्थाबाट तपाईँको प्रश्नको उत्तर खेर जाने छैन। र जो व्यक्ति जसले शिक्षा सम्बन्धी विषयमा जान्न चाहनुहुन्छ, नेपालको संविधानमा के छ भन्ने विषयमा यहाँहरूलाई उत्सुकता छ भने पनि यहाँहरूको लागि यो भिडियो अत्यन्तै फलदायी हुन सक्छ। म आज नितान्त नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था कहाँ के कसरी गरिएको छ भन्ने विषयमा चर्चा गर्नेछु। आजको मेरो शीर्षक हुनेछ नेपालको संविधानभित्र मौलिक हकभित्र रहेको शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक अनि राज्यको निर्देशक सिद्धान्त नीतिभित्र, निर्देशक सिद्धान्तको नीतिभित्र रहेको शिक्षा सम्बन्धी व्यवस्था र नेपालको संविधानको अनुसूचीमा व्यवस्था भएको शिक्षा सम्बन्धी व्यवस्था, यी तीनवटा ठाउँमा शिक्षा सम्बन्धी व्यवस्था रहेका छन् र यी तिनैवटाको शीर्षकमा रहेर म यहाँहरूलाई सकेसम्म बुझाउने प्रयत्न गर्नेछु। र योसँग सम्बन्धित जुन मौलिक हक छ अनि राज्यको नीति छ र अनुसूची छ, यसमा कुन धाराको, कुन उपधाराको, कुनमा कसरी प्रश्न सोध्न सक्नेछ भन्ने विषयमा पनि यहाँहरूलाई मैले आज जानकारी दिनेछु। म सिधै नेपालको संविधानको मौलिक हकभित्र प्रवेश गर्ने अनुमति चाहन्छु। नेपालको संविधानको मौलिक हक पहिलो कुरा भाग 3 को धारा 16 देखि 46 सम्म व्यवस्था भएको छ। यो मध्ये मौलिक हकभित्र धारा 31, धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था रहेको छ। यसमा पाँचवटा उपधारा छन्, पाँचैवटा उपधारामा शिक्षासँग सम्बन्धित व्यवस्था रहेको छ। अर्कोमा धारा 38 मा महिला सम्बन्धी हक रहेको छ, महिला सम्बन्धी हक, यसको उपधारा 5 मा पनि शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ, महिला सम्बन्धी हकको उपधारा 5 मा। र अर्को धारा 39 मा, धारा 39 मा बालबालिका सम्बन्धी हक छ। यो बालबालिका सम्बन्धी हकको उपधारा 2 र 3 मा पनि शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। अनि धारा 40 मा दलित सम्बन्धी हक छ, दलित सम्बन्धी हक छ, यसको उपधारा 2 मा पनि शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। यो मौलिक हकको जम्मा चारवटा धारामा, एउटा शिक्षा सम्बन्धी धारा आफैमा, अर्को महिला सम्बन्धी हकमा, अर्को बालबालिका सम्बन्धी हकमा र अर्को दलित सम्बन्धी हक, यो चारवटा मौलिक हकमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। यहाँहरूलाई याद होस्, फेरि भने मैले चारवटा धाराहरू, जहाँ एउटा शिक्षा सम्बन्धी हक धारा 31, धारा 38 महिला सम्बन्धी हक, धारा 39 बालबालिका सम्बन्धी हक, धारा 40 दलित सम्बन्धी हक। सायद यहाँहरूले मनन गरिसक्नु भएको छ यी चारवटा उपधाराहरू, धाराहरू। धारा 31 शिक्षा सम्बन्धी, धारा 38 महिला सम्बन्धी, 39 बालबालिका सम्बन्धी, 40 दलित सम्बन्धी। यी चारवटा धारामा चाहिँ काहीँ न कतै शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। अब म धारा 31बाट, शिक्षा सम्बन्धीको धारा 31 मा शिक्षा सम्बन्धी हक छ, जहाँ पाँचवटा उपधारा रहेका छन्। शिक्षा सम्बन्धी हकमा पाँचवटा उपधारा रहेका छन्। यो पाँचवटा उपधारामा पहिलो कुरा, पाँचैवटा उपधारामा ठ्याक्कै भएको व्यवस्था र तपाईँहरू झुक्किने ठाउँ कहाँ हो भन्ने विषयमा पहिलो कुरा चर्चा गर्न चाहन्छु। यो पाँचैवटा उपधारा पाँचवटा छन्। म एकचोटि सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। दोस्रो, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षामा अनिवार्य निःशुल्क भने माध्यमिक तहसम्मको शिक्षा निःशुल्क प्राप्त हुनेछ। तेस्रो, अपाङ्ग भएका र आर्थिक रूपले विपन्न, अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ, उच्च शिक्षा पाउने हक हुनेछ। अर्को चौथो नम्बरमा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी समस्या भएका अथवा अपाङ्ग भएका नागरिकहरूलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। र अर्को पाँचौँ नम्बरमा चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो शिक्षा सम्बन्धी पाँचवटा उपधारामा भएका शिक्षा सम्बन्धी व्यवस्था हो। यसमा पहिलो कुरा म यो चारैवटाको यहाँहरूलाई के जानकारी गराउँ भने प्रत्येक व्यक्तिलाई होइन, प्रश्न जहिले सोधेको छ यहाँ, प्रत्येक मानिसलाई होइन है, यहाँ प्रत्येक समाजलाई होइन। उपधारा 1, 2, 3 र 4 सिरियली हुन् 5सम्म, 1, 2, 3, 4 सम्म प्रत्येक नागरिक भन्ने शब्द छ। यहाँहरूलाई यो पहिलो कुरा ख्याल गर्नको लागि अनुरोध गरेँ। प्रत्येक नागरिक भन्ने शब्द छ। उपधारा 1मा पनि, 2मा पनि, 3मा पनि, 4मा पनि र 5मा चाहिँ बसोबास गर्ने प्रत्येक नेपाली समुदाय छ, नेपाली समुदाय छ। 4वटासम्म चाहिँ प्रत्येक नागरिक भन्ने छ, नागरिक, नागरिक, नागरिक। र पाँचौँ नम्बरमा चाहिँ के छ भन्दा नेपाली समुदाय छ। पहिलो कुरा तपाईँ प्रत्येक व्यक्ति आउला, झुक्क्याउला, प्रत्येक मानिस आउला है, प्रत्येक समुदाय आउला, नझुक्किनु, समाज आउला। त्यहाँ के हुनु पर्यो भन्दा उपधारा 1 देखि उपधारा 4 सम्म प्रत्येक नागरिक भन्ने शब्द, फेरि हिट गर्न लाउनुहोस्, नागरिक भन्ने शब्द, प्रत्येक नागरिक, नागरिक भन्ने शब्द छ त्यहाँ। र पाँचौँ नम्बरमा के छ? नेपाली समुदाय। पहिलो कुरा यो नझुक्किने होला। दोस्रो कुरा के बुझ्नु पर्यो भने यसमा म एकै नम्बरमा गएँ, एकै नम्बरदेखि व्याख्या गर्दै जान्छु। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। 1, 2, 3, 4, 5मा के सम्झिनुहोस् भने 1 भन्ने बित्तिकै पहुँच भन्ने सम्झिनु होला। फेरि भने मैले 1 भन्ने बित्तिकै पहुँच भन्ने सम्झिनुहोस्। पहुँच केमा हुन्छ भन्दा आधारभूत शिक्षामा। कसलाई भन्दा प्रत्येक नागरिकलाई पहुँच। एकमा पहुँच है। फेरि भने एकमा तपाईँले सम्झिने भनेको पहुँच हो। कसलाई भन्दा प्रत्येक नागरिकलाई। केमा भन्दा आधारभूत शिक्षामा। के हुनेछ भन्दा पहुँचको हक हुनेछ। पहुँच भनेको एक्सेस सबैले पुग्ने गरी, त्यसको अर्थ सबैको घर आँगनमा स्कुल हुनुपर्छ भन्ने होइन, तर सम्भव भएसम्म आधारभूत तह शिक्षा प्राप्त गर्ने विद्यार्थीहरूले, नागरिकले सकेसम्म नजिक अथवा पाएक पर्ने ठाउँमा उनीहरूले शिक्षा आर्जन गर्न पाउनु पर्यो। पहुँचको हक भने यही हो, पहुँच। एक नम्बरमा के रहेछ? पहुँच। के बुझ्नु पर्यो भन्दा कसलाई? प्रत्येक नागरिकलाई। केमा भन्दा आधारभूत शिक्षामा। के को हक हुनेछ? पहुँचको हुनेछ। भनेपछि पहुँच भन्ने एकमा सम्झिनुहोस्, एकमा पहुँच है, एकमा पहुँच है, एकमा पहुँच। अब दुईमा जाउँ। दुईमा आधारभूत र माध्यमिक शिक्षा भन्ने सम्झिनुहोस्, आधारभूत र माध्यमिक। र अर्को कुरा के सम्झिनुहोस्? अनिवार्य र निःशुल्क भन्ने शब्द नि सम्झिनुहोस्। आधारभूतमा अनिवार्य र निःशुल्क भने माध्यमिकमा चाहिँ निःशुल्क मात्रै। यति सम्झिनु भने भइहाल्यो। दोस्रो, कसलाई भन्दा प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई भनेको अनिवार्य र निःशुल्क चाहिँ आधारभूतलाई, अनिवार्य निःशुल्क चाहिँ आधारभूतलाई, अनिवार्य निःशुल्क, निःशुल्क मात्रै चाहिँ कसलाई? माध्यमिकलाई। कसलाई भन्दा प्रत्येक नागरिकलाई। दुई नम्बर क्लियर। एकमा तपाईँले के सम्झिनुभयो? पहुँच। दुईमा चाहिँ अनिवार्य र निःशुल्क सम्झिनुभयो। अनिवार्य र निःशुल्क, अनिवार्य निःशुल्क आधारभूतलाई, निःशुल्क मात्रै माध्यमिकलाई। भनेको कसलाई दिने त भन्दा प्रत्येक नागरिकलाई। यहाँ पनि क्लियर छ। अब तेस्रो नम्बरमा, तेस्रो नम्बर भनेको 3 हो। 3 भनेको कस्तो हुन्छ भन्दा 3 जस्तो हुन्छ। हो, यहाँ 3 को 3 छ, 3 सम्झिनुहोस्। एउटा के सम्झ, अपाङ्गता, अ पनि 3बाटै सुरु हुन्छ। हेर्नुहोस् त, अ पनि 3 जस्तैबाट सुरु हुन्छ, अपाङ्गता भएका। अर्को आर्थिक रूपले अ पनि फेरि 3 जस्तै हुन्छ, आर्थिक रूपले विपन्न। को कोलाई रे भन्दा अपाङ्गलाई र आर्थिक रूपले विपन्न नागरिकलाई। नागरिक चाहिँ नागरिकलाई हो, फेरि विपन्न, अपाङ्ग र आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क। यहाँ चाहिँ के भनौँ भन्दा उच्च शिक्षा, फेरि ऊ कतिसम्म भन्दा उच्च शिक्षासम्म निःशुल्क, कानुन बमोजिम छँदैछ, निःशुल्क उच्च शिक्षासम्म। को कोलाई उच्च शिक्षासम्म हुने रहेछ भन्दा एउटा आर्थिक रूपले विपन्न, अर्को अपाङ्गलाई।
अ अ अ हेर्नुहोस् यहाँ उच्च उ, यो 3 नम्बरमा तिनटै 3 छ जस्तो सम्झिनुहोस् है। 3 इङ्ग्लिसको 3 सम्झिनुहोस्। कसलाई भन्दा आर्थिक विपन्न है, अर्को आर्थिक विपन्न, अर्को कसलाई भन्दा अपाङ्गता भएकोलाई, के भन्दा उच्च शिक्षासम्म नागरिकलाई निःशुल्क शिक्षा पाउने हक। 3मा तिनटै। एकमा के सम्झिनु भयो? पहुँच। एकमा के पहुँच, दुईमा के अनिवार्य र निःशुल्क, दुईमा के अनिवार्य र निःशुल्क, तिनमा के रहेछ भन्दा तिनटा अ, अपाङ्गता, आर्थिक रूपले उच्च शिक्षा। अरू त कसलाई भन्दा नागरिकलाई भइगयो। अब 4 नम्बरमा चाहिँ यो दृष्टिविहीन अलि अपाङ्गता भन्ने दृष्टिविहीनलाई केबाट ब्रेल लिपि, दृष्टिविहीनलाई ब्रेल लिपि। यो स्वर तथा सुनाइ सम्बन्धी समस्या भएकाहरूलाई के त भन्दा साङ्केतिक भाषाको मात्र। यहाँ चाहिँ के भन्यो भने उच्च शिक्षा भनेन, कानुन बमोजिम निःशुल्क शिक्षा मात्रै भनेको छ है। क्वेसन झुक्क्याउने यहीँनिर हो। तेस्रो नम्बरमा चाहिँ कानुन बमोजिम उच्च शिक्षासम्म भनौँ, उच्च शिक्षा कसलाई भन्दा आर्थिक रूपले विपन्न, अनि त्यसपछि अपाङ्गता भएका यी दुईटालाई चाहिँ उच्च शिक्षासम्म निःशुल्क भनौँ। तर यो सुनाइ बोलाइ सम्बन्धी र अनि दृष्टिविहीनहरूले चाहिँ लाई चाहिँ के छ भन्दा कानुन बमोजिम निःशुल्क शिक्षा, यति उति भनेन। चौथो नम्बरमा यति उति भनेन भनेको अर्थ अपाङ्गले पढ्न सक्दैन भन्ने जस्तो खालको पनि यहाँ देख्न सकिन्छ। आर्थिक रूपले विपन्न र यो उसलाई चाहिँ अपाङ्गता चाहिँ सामान्य शारीरिक अपाङ्गता चाहिँ उच्च शिक्षासम्म छ निःशुल्क भने, तर यो आँखा नदेख्ने र कान नसुन्नेहरूलाई चाहिँ के छ त भन्दा जम्मा जम्मी कानुन बमोजिम निःशुल्क शिक्षा, यति उति भनेन, कानुन बमोजिम, कानुन बन्छ, कानुन अनुसार कानुनले जे व्याख्या गरेको हुन्छ त्यही अनुसार। चौथो। अब पाँचौँ नम्बरमा के सम्झिनुहोस् भने मातृभाषा भन्ने सम्झिनुहोस्। पाँचौँमा मातृभाषा। जहिले हामीलाई के झुक्याउँछ, नेपालको संविधान अनुसार कति कक्षासम्म मातृभाषामा शिक्षा पाउने हक हुनेछ भनेर प्रश्न सोधिन्छ। नेपालको संविधानले कति कक्षासम्म राखेको छ तपाईँलाई थाहा छ? नेपालको संविधानले कति कक्षासम्म मातृभाषामा शिक्षा पाउने हक हुनेछ? प्रायः हामी 5 कक्षा भन्छौँ, 8 कक्षा भन्छौँ, तर वास्तवमा यहाँ के भनेको छ भन्दा कानुन बमोजिम छ। यति कक्षा भनेकै छैन, कानुन बमोजिम भन्यो। कानुन चाहिँ के छ त भन्दा यतापट्टि शिक्षा ऐनमा चाहिँ प्राथमिक तहसम्मको शिक्षामा यो मातृभाषामा शिक्षा पाउने हक हुनेछ लेखाएको छ। संशोधन भएर नआएसम्म चाहिँ के लेखाएको छ? प्राथमिक तह भनेर लेखाएको छ। अब हामीले बुझ्नुपर्ने कुरा यो पाँचौँ नम्बरमा के बुझ्ने रहेछ भन्दा मातृभाषा। यहाँ चाहिँ मातृभाषा चाहिँ कहाँ बोलिन्छ भन्दा समुदायमा बोलिने हो नि त। त्यही भएर प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने हक, यति उति कक्षासम्म होइन, कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने र त्यसको लागि के भन्दा विद्यालय वा सङ्घ संस्था खोल्ने सञ्चालन गर्ने हक पनि हुनेछ। भनेपछि यी पाँचवटा तपाईँ अरू सबै नानाभाती सम्झिनु पर्दैन। एकमा के सम्झिनुहोस्, तपाईँलाई जम्मा जम्मी एक भनिसक्दा पहुँच, दुई भनिसक्दा अनिवार्य निःशुल्क, तिन भनिसक्दा तिनवटा अ, अपाङ्ग र आर्थिक रूपले विपन्नलाई उच्च शिक्षासम्म, अनि चार भनिसक्दा ब्रेल लिपि र त्यो यो सुनाइ र बोलाइ सम्बन्धी समस्या भन्ने सम्झिनुहोस्, कानुन बमोजिम निःशुल्क शिक्षा। र पाँच भन्ने बित्तिकै मातृभाषा सम्झिनुहोस्। यो 1 2 3 4 सम्म नागरिक भन्नेलाई छोड्नु भएन नि, नागरिक प्रत्येक नागरिकलाई छोड्नु भएन नि, फेरि नागरिक नागरिक। र पाँचौँ नम्बरमा चाहिँ भाषा चाहिँ कहाँ बोलिन्छ भन्दा समुदायमा, भाषा बोल्ने त समुदायमा हो। त्यही भएर प्रत्येक नेपाली समुदायलाई कति कक्षासम्म चाहिँ मातृभाषा शिक्षा पाउने हक हुनेछ भन्दा कानुन बमोजिम मातृभाषा शिक्षा पाउने हक हुनेछ। र त्यसो भन्दै गर्दा अनि विद्यालय तथा शैक्षिक संस्था खोल्न भने त्यस्तो खालका लागि, त्यसका लागि है विद्यालय तथा शैक्षिक संस्था खोल्न सञ्चालन गर्ने हक पनि फेरि हुनेछ। भनेपछि हामी क्लियर। नेपालको संविधानको मौलिक हकको धारा 31 मा शिक्षा सम्बन्धी हक छ, जहाँ कतिवटा उपधारा छन् भन्दा पाँचवटा। पाँचवटा उपधारामा हामीले सम्झिनुपर्ने के के रहेछ भन्दा एकमा पहुँच, दुईमा अनिवार्य निःशुल्क, तिनमा हामीले सम्झिने भनेको तिनटै अ, आर्थिक रूपले विपन्न अनि अपाङ्गता र उच्च शिक्षा भन्ने तिनटै अ अ तिन जस्तो। चारमा हामीले सुनाइ र बोलाइ दृष्टिविहीनसँग सम्झ्यौँ र पाँचौँ नम्बरमा सम्झ्यौँ हामीले जम्मा जम्मी मातृभाषा। यसमा बुझौँ के भन्दा चारैवटामा नागरिक भन्नेलाई नछोडौँ, नागरिकलाई उच्च शिक्षा भन्ने चाहिँ तेस्रो नम्बरमा मात्रै छ भन्ने बुझौँ। चौथो नम्बर र पाँचौँ नम्बरमा उच्च शिक्षा छैन भनेको दृष्टिविहीनलाई अनि स्वर तथा बोलाइ सम्बन्धी समस्या भएकोहरूलाई कानुन बमोजिम मात्र निःशुल्क शिक्षा हो, कानुन बमोजिम उच्च शिक्षा भने होइन।
यति सम्झ्यो भने यो पनि कुरा पुग्यो। भनेपछि हामी अब के क्लियर भयौँ भने धारा 31 मा शिक्षा सम्बन्धी हकमा कतिवटा उपधारा छन्? 5वटा। कसलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ? प्रत्येक नागरिकलाई है। अनि त्यसपछि कुन तहसम्मको शिक्षा चाहिँ निशुल्क हुनेछ? निशुल्क मात्रै भनौँ भने याद गर्नुहोस्, झुक्काइ हुन्छ माध्यमिक तह। अनिवार्य निशुल्क भन्ने आयो भने चाहिँ आधारभूत, अनिवार्य मात्रै आयो भने पनि फेरि कुन आउँछ भन्दा आधारभूत, किनभने माध्यमिकमा के छैन भन्दा अनिवार्य छैन। ल, यो चाहिँ भयो मौलिक हकको धारा 31 को शिक्षा सम्बन्धी हक। मलाई लाग्छ तपाईँहरू यसमा अब क्लियर हुनुहुन्छ। अब हामी जाउँ मौलिक हककै धारा 38 मा महिला सम्बन्धी हक। महिला सम्बन्धी हकको उपधारा 5 है, उपधारा 5, महिला सम्बन्धी हकको उपधारा 5 मा के लेखेको छ भन्दा एउटा शब्द छ शिक्षा भन्ने। महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारीमा सकारात्मक विभेदको आधारमा विशेष अवसर प्रदान गरिन्छ। त्यहाँ के छ एउटा शब्द भन्दा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारीमा शिक्षा। त्यही भएर महिला सम्बन्धी हकको उपधारा 5 भन्ने सम्झिनु, उपधारा 5 क्लियर भयो। महिला सम्बन्धी 38 को महिला सम्बन्धी धाराको उपधारा 5, त्यहाँ के छ भन्दा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारीमा सकारात्मक विभेदको आधारमा विशेष अवसर प्रदान गरिन्छ। भनेपछि शिक्षा, स्वास्थ्य, रोजगारी, भनेपछि शिक्षा भन्ने शब्द छ उपधारा कतिमा? 5। के को भन्दा महिला सम्बन्धी उपधारा 5। अब 38 मा पनि सकियो महिला सम्बन्धी हकको उपधारा 5 मा के छ भन्दा शिक्षा भन्ने शब्द छ। उपधारा 5 भन्ने सम्झिनुहोस्, महिलालाई तिनवटा कुरा, शिक्षा, स्वास्थ्य, रोजगार, तिनवटा कुरा, शिक्षा, स्वास्थ्य, रोजगारमा तिनवटा कुरामा चाहिँ सकारात्मक विभेदको आधारमा विशेष अवसर प्रदान गरिन्छ। अब जाउँ धारा 39 मा बालबालिका सम्बन्धी। यो बालबालिका सम्बन्धी जम्मा हामीलाई के पनि थाहा छ भने यो बालबालिका सम्बन्धी भनेको मौलिक हकमा सबैभन्दा धेरै उपधारा भएको हक पनि हो, यो धारा पनि हो बालबालिका सम्बन्धी हक। के सबैभन्दा धेरै 10वटा छन्, न्याय सम्बन्धी कि 10वटा छन्, कि बालबालिकामा पनि कतिवटा छन्? 10वटा उपधाराहरू छन्। यो 10वटा मध्ये उपधारा 2 र 3 मा शिक्षा सम्बन्धी छ। त्यहाँ पनि के छ भन्दा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट, दुई ठाउँबाट, परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य लगायतको सर्वाङ्गीण व्यक्तिको विकासको हक हुनेछ। हेर्नुहोस् त, को कोबाट? राज्य र परिवार दुवैबाट शिक्षा भन्ने शब्द उपधारा 2 मा छ। उपधारा 3 मा के छ भन्दा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक भन्ने लेखा छ। भनेपछि धारा 39 को बालबालिका सम्बन्धी हकको उपधारा 2 र 3 है, उपधारा 2 र 3, 2 मा परिवार र राज्यबाट शिक्षा, स्वास्थ्य लगायतका सर्वाङ्गीण व्यक्ति विकासको हक हुनेछ भने उपधारा 3 मा चाहिँ प्रारम्भिक बाल विकास तथा बाल सहभागिता भन्ने सम्झिनु होला, यो हक हुनेछ। अब धारा 40 मा जाउँ, भनेको धारा 31 मा, 38 मा, 39 मा सकियो। धारा 40 मा के छ त? दलित सम्बन्धी हक छ। दलित सम्बन्धी हक, यो दलित सम्बन्धी हकको पनि उपधारा 2 मा, बालबालिका सम्बन्धीको हकको पनि उपधारा 2 है, बालबालिका सम्बन्धीको पनि उपधारा 2, अनि दलित सम्बन्धी हकको उपधारा पनि कति? 2। त्यहाँ के छ भने यहाँ एक दुईवटा कुरा है, प्राथमिकदेखि उच्च शिक्षासम्म, पहिलो कुरा कहिलेदेखि कहिलेसम्म भन्दा प्राथमिकदेखि उच्च शिक्षासम्म, तर कानुन बमोजिम, फेरि कानुन बन्यो भने पाएन, नभए पाएन, कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षा। यहाँ यो एउटा कतिदेखि भन्दा प्राथमिकदेखि उच्च शिक्षासम्म, प्राथमिकदेखि उच्च शिक्षासम्म। अर्को कुरा कानुन बमोजिम हुन चाहिँ उच्च शिक्षासम्म कानुन बमोजिम, तर के पनि पायो भन्दा छात्रवृत्ति पनि पायो, छात्रवृत्ति सहित निःशुल्क शिक्षा। अर्को कुरा प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा कानुन बमोजिम, प्राविधिक तथा व्यावसायिकमा पनि, प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा पनि कानुन बमोजिम विशेष व्यवस्था, निःशुल्कहरू केही भएन, विशेष, तर कानुन बमोजिम, कानुनमा उल्लेख भयो भने मात्रै पाउने हो, कानुनमा भएन भने पाइँदैन। यहाँ बुझ्नुपर्ने कुरा, कानुनमा भयो भने मात्रै पाउने हो। भनेपछि मौलिक हकमा जम्मा 4वटा धारा छन्। एउटा धारा 31 शिक्षा सम्बन्धी हक, त्यहाँ उपधारा 5वटा, पाँचैवटा शिक्षा सम्बन्धी हक छ। अनि धारा 38 मा महिला सम्बन्धी हक, त्यहाँ उपधारा 5 मा चाहिँ छ। अनि धारा 39मा बालबालिका सम्बन्धी हक, त्यहाँ चाहिँ उपधारा 2 र उपधारा 3मा छ। दलित सम्बन्धी हक धारा 40 को, त्यहाँ चाहिँ उपधारा 2मा छ। भनेपछि यो चाहिँ यति कुरा चाहिँ शिक्षा सम्बन्धी कहाँ छ त भन्दा मौलिक हकमा छ, मौलिक हकमा व्यवस्था गरिएको छ। अब मौलिक हक त भयो, एउटा पाटो सकियो। अब मौलिक हक बाहेक कहाँ छ त भन्दा भाग 4 को राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व भन्ने शीर्षक अन्तर्गत धारा 51मा चाहिँ यो शिक्षा सम्बन्धी नीतिको व्यवस्था गरेको छ। कतिमा भन्दा धारा 51मा है, 51। त्यहाँ चाहिँ 51को पनि जमा के छ भन्दा नागरिक आवश्यकता सम्बन्धी नीति भन्ने छ। नीति जमा कति नम्बर? जमा नागरिक आवश्यकता सम्बन्धी नीति, त्यसको उपधारा 1, 2, 3 र 4मा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था रहेछ। भनेको कुन नीतिमा रहेछ भन्दा नागरिक आवश्यकता सम्बन्धी नीति। यो कहाँ छ भन्दा धारा 51को जमा। धारा 51को जमा चाहिँ के छ 51को जमा भन्दा यो नागरिक आवश्यकता सम्बन्धी नीति, नागरिक आवश्यकता सम्बन्धी नीति छ। हो, त्यो नागरिक आवश्यकता सम्बन्धी नीतिमा चाहिँ उपधारा 1, 2, 3 र 4मा चाहिँ शिक्षा सम्बन्धी चाहिँ के छ त भन्दा उपधारा 1मा चाहिँ अरू केही नभएर यो शिक्षालाई वैज्ञानिक बनाउने, प्राविधिक व्यावसायिक बनाउँदै सक्षम एकदम नैतिक प्रतिस्पर्धी नागरिक तयार गरेछ। यहाँ एउटा प्राविधिक र व्यावसायिक भन्ने छ उपधारा 1मा। उपधारा 2मा चाहिँ के छ भन्दा शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने भन्ने छ। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गर्ने र निजी क्षेत्रलाई सेवामूलक बनाउने। यो कति उपधारा 2मा। उपधारा 3मा चाहिँ शिक्षालाई सरल, सहज, गुणस्तरीय, पहुँचयोग्य बनाउने। 3मा चाहिँ नीतिमा है, यो नीतिमा कुन नीति भन्दा नागरिक आवश्यकता सम्बन्धी नीतिमा। त्यसको उपधारा 3मा के रहेछ? उच्च शिक्षालाई चाहिँ सहज, उच्च शिक्षालाई, विद्यालय शिक्षा होइन, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। र उपधारा 4मा के छ भने सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना गर्ने। यो चाहिँ राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व भन्ने यो भाग 4 को, त्यसको पनि राज्यको नीति अन्तर्गत धारा 51को ज नागरिक आवश्यकता सम्बन्धी नीतिमा चाहिँ 4वटा उपधारामा शिक्षा सम्बन्धी व्यवस्था गरेका छ। पहिलो कुरा वैज्ञानिक प्राविधिक सम्झिनुहोस्, उपधारा 1 वैज्ञानिक प्राविधिक। 2 नम्बरमा राज्यको लगानी अभिवृद्धि भन्ने सम्झिनुहोस्, राज्यको लगानी अभिवृद्धि गर्ने रहेछ। 3मा के सम्झिनुहोस् भन्दा उच्च शिक्षा सम्झिनुहोस्, त्यसलाई सहज, गुणस्तरीय अनि पहुँच बनाउने। र 4मा के सम्झिनुहोस् भने सूचना केन्द्र र पुस्तकालय सम्झिनुहोस्, सूचना केन्द्र र पुस्तकालय। यति सम्झिनु भयो भने राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गतका राज्यको नीति धारा 51को जमा उल्लेख भएको शिक्षा सम्बन्धी यही हो। हामी यहाँ कतिको कन्फ्युज हुन्छ। मौलिक हक पनि सक्यौँ हामीले, राज्यको नीतिसँग सम्बन्धित पनि सक्यौँ। मौलिक हकमा हामी के क्लियरेन्स छौँ भने धारा 31को शिक्षा सम्बन्धी, 38को महिला सम्बन्धी उपधारा 5, 39को बालबालिका सम्बन्धी उपधारा 2 र 3 अनि 40को दलित सम्बन्धी हकको उपधारा 2, यो क्लियर छौँ भने मौलिक हक बाहेकको चाहिँ राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको पनि नीति अन्तर्गत धारा 51को जमा नागरिक आवश्यकता सम्बन्धी नीतिको, नागरिक आवश्यकता सम्बन्धी नीतिको उपधारा 1, 2, 3, 4मा, जसमा 1मा वैज्ञानिक, 2मा राज्यको यो उसमा शिक्षा क्षेत्रमा लगानी वृद्धि गर्नुपर्ने, अनि 3मा चाहिँ यो उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच बनाउनु पर्ने, र चौथो उपधारा चौथोमा चाहिँ के छ त भन्दा सूचना केन्द्र र पुस्तकालयको व्यवस्था। यो चाहिँ के छ भन्दा राज्यको नीतिमा व्यवस्था रहेको छ। अब हामी संविधानको अनुसूचीमा चाहिँ, संविधानको अनुसूचीमा पनि शिक्षा सम्बन्धी व्यवस्था छ है। अनुसूचीमा पनि जम्मा अनुसूची छन् जम्मा 9वटा है, 9वटा, जसमा चाहिँ अनुसूची 5, 6, 7, 8, 9 तिनवटा कुरा, अनुसूची 5, 6, 7, 8, 9 यतिमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ। जम्मा अनुसूची 9 मध्येको अनुसूची 5, 6, 7, 8, 9 मा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ। अनुसूची 5 मा चाहिँ के छ त भन्दा अनुसूची 5 भनेको सङ्घको अधिकार क्षेत्र हो। सङ्घमा चाहिँ जम्मा 4वटा बुँदा छ।
याद गर्नुलाई केन्द्रीय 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 भन्ने शब्द आयो भने यो कहाँ छ? सङ्घमा छ भन्ने सम्झिनुहोस्। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालय, अथवा अर्को चाहिँ विश्वविद्यालय मापदण्ड। एउटा फरक चाहिँ जम्मा चारवटा चाहिँ सङ्घीय अथवा सङ्घको भित्र, सङ्घको अधिकार क्षेत्रभित्र तिनवटा चाहिँ केन्द्रीय छ, एउटा चाहिँ विश्वविद्यालय छ। विश्वविद्यालयको मापदण्ड र नियमन, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, अनि त्यसपछि चाहिँ विश्वविद्यालय मापदण्ड र नियमन। यो चाहिँ केमा छ भन्दा अनुसूची 5 को सङ्घको कार्यक्षेत्र, सङ्घको अधिकार सूची हो, सङ्घमा छ यो चाहिँ। सङ्घको अधिकार सूचीभित्र केन्द्रीय भन्ने शब्द छ, यति बुझौँ। अब अनुसूची 6 भनेको प्रदेशको चाहिँ सूची हो है, प्रदेशको। अब प्रदेशको अधिकार सूचीमा कति छ भन्दा प्रदेशको पनि चारवटा छ। यहाँ चाहिँ के लाए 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 भन्ने शब्द भन्ने सम्झिनुहोस् कि, जस्तो प्रदेश विश्वविद्यालय, विद्यालय, पुस्तकालय अनि सङ्ग्रहालय। यदि केन्द्रीय पुस्तकालय आयो भने चाहिँ सङ्घमा, पुस्तकालय मात्रै आइदियो भने चाहिँ कहाँ भन्दा प्रदेश, यो प्रदेशको अधिकार सूचीमा। र एउटा चाहिँ के हो? उच्च शिक्षा। तिनवटा लय लय लय, केन्द्रीय विश्वविद्यालय, पुस्तकालय, सङ्ग्रहालय र अर्को चाहिँ के हो? उच्च शिक्षा। भनेपछि केन्द्रीयमा पनि शिक्षा सम्बन्धी चारवटा बुँदा, अनि प्रदेशमा पनि शिक्षा सम्बन्धी कतिवटा बुँदा? चारवटा बुँदा। अब यो चाहिँ अनुसूची 5 र 6 को हामीले कुरा गऱ्यौँ। 5 र 6, 5मा सङ्घको क्षेत्र अनि 6मा चाहिँ प्रदेशको। अब 7मा चाहिँ के छ भन्दा सङ्घ र प्रदेशको चाहिँ साझा छ। यहाँ चाहिँ 21 र 22 नम्बरमा चाहिँ के छ भन्दा यो इन्जिनियरिङ, चिकित्सक, आयुर्वेदिक जस्ता चाहिँ सङ्घ र प्रदेशको दुवैसँगको साझेदारीमा हुन्छ है। यो वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि जस्ता कुराहरू चाहिँ दुवैको साझेदारीमा हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ कहाँ भन्दा अनुसूची 7मा सङ्घ र प्रदेशको साझामा। अब अनुसूची 8मा हेरौँ। अनुसूची 8मा चाहिँ भनेको के छ त भन्दा स्थानीय तहको अधिकार सूची हो। स्थानीय तहको अधिकार सूचीमा जम्मा दुईटा, एउटा आधारभूत, अर्को माध्यमिक शिक्षा। यो आधारभूत र माध्यमिक शिक्षा चाहिँ कसको अधिकार सूचीभित्र छ भन्दा स्थानीय तह। स्थानीय तहको अधिकार सूचीभित्र चाहिँ आधारभूत र माध्यमिक छ। भनेपछि अब त्यसो भए 10 अनुसूची 9मा चाहिँ के छ भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा छ। यहाँ चाहिँ शिक्षा सम्बन्धी व्यवस्थामा चाहिँ एउटा के छ भने एउटा शब्द शिक्षा, खेलकुद र पत्र पत्रिका भन्ने शब्द राखेको छ। शिक्षा, खेलकुद र पत्र पत्रिका, शिक्षा, खेलकुद र पत्र पत्रिका, यो तिनवटा कुरा चाहिँ फेरि के छ भन्दा समष्टगत रूपमा स्थानीय तह अनि प्रदेश र सङ्घको संयुक्तमा राखेको छ साझा अधिकार सूचीमा। एकचोटि फेरि यो अनुसूचीको विषयमा जाउँ। 5, 6, 7, 8, 9 है, अनुसूची 5, 6, 7, 8, 9। अनुसूची 5मा के छ भन्दा केन्द्रीय हो। केन्द्रमा चारवटा, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय अनि केन्द्रीय प्रज्ञा प्रतिष्ठान अनि विश्वविद्यालय मापदण्ड नियम। त्यसपछि प्रदेशमा के छ? लय लय, सङ्ग्रहालय, पुस्तकालय अनि त्यसपछि प्रदेश विश्वविद्यालय, उच्च शिक्षा छ। अनि त्यसपछि अब साझामा चाहिँ के छ त? सङ्घ र प्रदेशको साझामा यो चिकित्सक, इन्जिनियरिङ, वैज्ञानिक अनुसन्धान जस्ता कुराहरू चाहिँ केमा छ भन्दा साझामा छ। अनि स्थानीयमा के छ? जम्मा जम्मी दुईटा, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक। अनि सङ्घ, प्रदेश र स्थानीयमा तिनटैको कम्बाइनमा चाहिँ साझामा चाहिँ के छ भन्दा शिक्षा, खेलकुद र पत्र पत्रिका। शिक्षा यति उति भनेको छैन, आधारभूत पनि भयो, माध्यमिक पनि भयो, उच्च शिक्षा पनि भयो। यो चाहिँ साझामा राखेको छ, शिक्षा, खेलकुद र पत्र पत्रिका। यसरी शिक्षा सम्बन्धी व्यवस्था नेपालको संविधानमा तीनवटा छुट्टा छुट्टै शीर्षकमा राखिएको छ। एउटा राखियो मौलिक हक, अर्को राज्यको नीति र अर्को अनुसूची। यो तीन ठाउँमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ। आशा छ यहाँहरूले यो शिक्षा सम्बन्धी व्यवस्था बुझ्नुभयो होला। सायद यति भइसकेपछि यहाँहरूलाई थोरै भए पनि जानकारी भयो र थप यहाँहरूले हेर्नलाई, देख्नलाई चाहिँ नेपालको संविधानै पल्टाउनु पर्ने हुन्छ। आशा छ यसले गर्दा पनि तपाईँहरूलाई केही सहज भयो होला। आगामी दिनमा यसै गरी अन्य विषयवस्तुहरू पनि मेरो आवाजमा सुन्न र केही कुरा बुझ्न चाहनुहुन्छ भने युट्युबमा गई उमेश बुढाथोकी सर्च गरी सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको समय शुभ रहोस्। सदैव आफ्नो प्रगतिको कामना गरिरहनुहोस्। हस्, धन्यवाद।